ल गाइस, अब हामी चाहिँ यहाँबाट लाग्नु पऱ्यो है। यस्तो कुहिरो सुहिरो लागेको छ। अब बस पनि आयो उता देउरालीको, म चाहिँ उतै गएर बस्छु होइन। अब डाइरेक्ट यहाँबाट हिँड्नु पऱ्यो। ल। ल गाइस, हामी यहाँबाट लागेको है, यहाँबाट लाग्नु पऱ्यो। यस्तो कुहिरो लाग्छ हेर्नु न, पुरै सेतै के। न्युट्रल झारिदिनु पऱ्यो होइन, अफ गरेर न्युट्रल झारिदिन्छु। ए बाटो केही देखियो होइन यार, कसम से यार, राम्रोसँग फोनमा त देखियो होला, तर यहाँ चाहिँ अलि अँधेरो भयो। हो यस्तोमा त नकुदाम होला यार। ल गाइस, हेर्नु न कस्तो कुहिरो छ क्या है, यस्तो डेन्जर छ है। बाटो राम्रोसँग देखियो होइन, अहिले यहाँ चाहिँ देखियो होइन, यहाँ चाहिँ अलिक क्लियर भयो, क्लियर हुँदैछ। ल गाइस, अब यहाँबाट चाहिँ लाग्नु पऱ्यो। भर्खर 220 गयो, त्यो 220लाई भेट्न पऱ्यो, जानु पऱ्यो। ल यता चाहिँ अलिक क्लियर रहेछ है बाटो चाहिँ। यस्तो हिलोमा त चिप्लिहाल्छ के गइसकेको टायर होइन। 220 गर्दा त तल लागेछ, म चाहिँ यता हो जाने है। 220लाई कटाम भनेको उसको बाटो उता रहेछ। त्यो पसलमा यस्तो सुपर ग्लु किनेर जानु पऱ्यो है, यस्तो हल्का एक दुईवटा मिठाई सिठाई किनेर जानु पऱ्यो हल्का मान्छेहरूलाई मिठाई लिएर जानु पऱ्यो है, थोरै हल्का, केही धेरै पैसा त छैन होइन, भिखारी पऱ्यो मामा होइन। मान्छेहरूलाई यसो थोरै चक्लेट लगिदिनु पऱ्यो। त्यहाँ अगाडि पसलबाट मान्छेहरूलाई थोरै चक्लेट लगिदिनु पऱ्यो होइन, धेरै त लान सक्दैन, मामा कङ्गाल छ होइन। यो गाइज, यो साइड लाइट त झरेछ त, हेर्नु न यो साइड लाइटै झरेछ यार। यता चाहिँ छ, त्यो अफरोडिङ हान्दा झ्याँकेर होला होइन। अब त यो यस्तो छ होइन, यता यो सुपर ग्लु किनिसकेँ मैले फाइनली। यो हाल्नु पऱ्यो होइन, साइड लाइटै टाल्नु पर्ला सुपर ग्लु। यस्तो यो रिमको यो स्टिकर टाँस्छु होइन। थोरै पर्यो यो है। कस्तो झ्याप्पै पोखियो यार गाइस है। चाहिँ साइड लाइट पनि टाल्नु थियो। यो मेरो हातै जम्मै मुजी, मेरो हातै जम्दिरह भनेको, मेरो हातै जम्दियो यार गाइस यार। सो ढुङ्गाले गर्नु पऱ्यो है, हातै जम्तिर। साइड लाइट चिप्टाउनु पऱ्यो पहिला। एकछिन वेट गरौँ है। ल गाइस, फाइनली मैले चाहिँ साइड लाइट चिप्काइसकेँ है। तर यो उता अफरोड छ, टिक्दैन होला, खसिहाल्छ, त्यही पनि चिप्काइदिएँ। त्यो खास किनेको चाहिँ त्यो रिमको त्यो स्टिकर चिप्काउनलाई साइड लाइट नि झरेर रहेछ, अनि साइड लाइट नि जमाइदिएँ। साइड लाइट झरिहाल्छ होइन, झरेपछि अब निकालेर राखिदिनु पर्ला थुतेर छुटेर। त्यही हो गाइस, अहिले यहाँबाट लागौँ है। सो किनियो सामान किनियो, अब हिँड्यौँ यहाँबाट, हिँड्नु पऱ्यो। ल गाइस लागौँ। मैले यो बाइकको अगाडिको यो भाइजर के, यो स्टक भाइजर हो नि त, अनि यसको मैले बबल भाइजर के त्यो मोडिफाइडवाला भाइजर खोजेको थिएँ। नयाँ बजारभरि पोखराभरि कतै भेटेन यार, नयाँ बजारभरि। अस्ति अलि अस्ति हो कि खोजेको, दिनभरि खोजेको होइन, पसल पसलमा जान्छु यार, छैन छैन मात्र भन्छ यार, कतै छैन कि। यो बाहिरबाटै मगाउनु पर्ला जस्तो छ होइन, पोखरामा भेट्दै भेटिनँ कि यसको भाइजरै होइन। यसको यो स्टक भाइजर भएर अलि नराम्रो देखिएको होइन, त्यही पनि राम्रै देखिएछ। अर्को मोडिफाइडवाला भाइजर हाल्यो भने खतरा देखिन्छ कि यो। चढ ज्यान दुखाइदियो यार। पहिला आउँदा म हेर यहाँ लोडेको थिएँ कि गाइस। यो ठाउँ को कोलाई याद भयो गाइस, कमेन्ट गर्नु होला है। यही ठाउँमा हो त्यो सर्प सुतेको चाहिँ हेर यहीँनिर हो कि। म चाहिँ उताबाट यसरी आउँदै थिएँ कि, यसरी आउँदै थिएँ, अनि डेन्जर ठुलो थियो कि। भिडियोमा चाहिँ सिर्फ त्यो पछाडिको ब्याक साइड मात्र, त्यो स्नेकको ब्याक साइड मात्र खिचिएको छ होइन त्यो, तर त्यो डेन्जर मोटो थियो कि माथितिर होइन। ठ्याक्कै बाटोमा सुतिरहेको होइन, म ठ्याक्कै यताबाट स्पिडमा गइरहेको थिएँ, अनि स्पिडमा जाँदा जाँदा झ्याप्प देखेर यस्तो एउटा मुखबाटै रफो निस्किरहेको के। अनि त्यही क्लिपलाई मैले चाहिँ एडिट गरेर सर्ट्समा हालिदिएँ कि मेम युज गरेर। त्यही हो होइन, यही प्लेसमा हो। अहिले गर्मीको सिजन छ नि त, डेन्जर सर्पहरू देखिरहेको के। तर यो बाटोमा मैले पहिला 100+ स्पिड हानिदिएको मेरो, तर यस्तो भाती पनि थिएन यो बाटो होइन। अनि यो हिलो हिलो थिएन कि, यस्तै यस्तै स्यान्ड के बालुवा मात्र थियो होइन, बालुवाहरू थियो, ढुङ्गाहरू थियो। अनि यस्तो स्पिड हानेर ल्याइदिएको थिएँ कि मैले पहिला होइन। अहिले पनि हानिदिन्थेँ, तर त्यो अहिले टायरले हुन्छ कि, टायरले गर्दा फेरि आफै सुइकिन्छ होइन, त्यही भएर नहानेको होइन। आरामले जाऊँ अब चाहिँ। जति मजा लिने हो उतै तलतिर लिइसक्यो मैले होइन, अब के मजा लिने होइन, फेरि बाइकलाई कबाडै त बनाउनु भएन नि दोस्तै त। डेन्जर ज्यान दुखाइदियो कि। हामी चाहिँ यता तलतिर लाग्ने हो गाइस है, उता यताबाट चाहिँ नुवाकोट जाने हो, उता यताबाट चाहिँ उता नुवाकोट जाने हो होइन। हाम्रो मामाहरू चाहिँ यता हो, यो देउराली, हामी यता तलतिर हो लाग्ने होइन।
यहाँ चाहिँ सोलिङ गरेको बाटो छ, आरामले लगाउँ होइन। स्टार्ट अफ गरिदियो मैले चाहिँ। ब्रेक पनि लागेको छैन मेरो राम्रोसँग है। ब्रेक ओइल सिद्धिएर हो कि के भयो है। सर्भिसिङ नगरेको 2 महिनाभन्दा बढी भइसक्यो। त्यही नै चलिरहेछ बाइक, एकदम कन्डिसनमा छ नि त। अनि दादाले बाइक चाहिँ कन्डिसनमा राखेको छ कि। हट, एकछिन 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 एकछिन, आरामसे आराम। घर त्यहाँ चाहिँ खतरा छ कि हेर्नु न, उकालो त हेर्नु न त, यहाँ अप्ठ्यारो छ कि, त्यो इन्जिन ठोकिन्छ क्या त्यहाँ चाहिँ, यसो मिलाएर हाल्नुपर्छ क्या बाइक चाहिँ। त्यही पनि दादा राइडर हो होइन, राइडर जस्तोमा नि हालिदिन्छ दादाले बाइक। मेरो दाइ हो नि त। फाइनली मामु घर आइपुग्यो हामी है।